सरकारले बिहिबारदेखि सूचीकृत नभएका महत्त्वपूर्ण सञ्जालहरू बन्द गर्ने निर्णय गरेसँगै सरकारको समर्थन र विरोध दुवै भएको छ। कतिपयले सूचीकृत नभएका सामाजिक सञ्जालहरू बन्द गरेर सरकारले ठिक गरेको भनिरहेका छन् भने कतिपयले सरकारले सामाजिक सञ्जाल बन्द गरेर नागरिकको मुख थुन्ने काम भएको भन्दै विरोध जनाएका छन्। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ता भने नियमन गर्नुपर्ने ठाउँमा बन्द गरेर सरकारले निरङ्कुश शैली अपनाएको आरोप लगाएका छन्।
मलाई ठिक लागेको छ, किनभने सिस्टममा त आउनु पऱ्यो नि त। जताभावी जसलाई मन पऱ्यो जे मन पऱ्यो गर्न त पाइएन। सरकारले सिस्टममा ल्याउन खोज्यो, सिस्टममा आउनुपर्छ।
मलाई ठिकै लाग्यो सर यो, किन भन्दाखेरि चाहिँ हामीले अर्काको देशको चलाउनुभन्दा आफ्नै डेभलप गर्नतिर लागे पनि धेरै राम्रो कुरा हो। बन्द भएकै राम्रो हो।
सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्धप्रति प्रतिपक्षी दल र प्रयोगकर्ताले मात्र नभई सरकारमै सामेल दलका नेताहरूले समेत विरोध जनाएका छन्। यसरी विरोध जनाउने सत्तापक्षीय नेताहरूमा काङ्ग्रेस महामन्त्री गगन थापा, एमाले नेता एवं पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा सहितका नेताहरूले सरकारको यो निर्णय गलत भएको भन्दै सच्याउन आग्रह गरिसकेका छन्। त्यसो त सामाजिक सञ्जाल सूचीकरण गर्ने र सूचीकरण नभएको अवस्थामा बन्द गर्ने विषय अहिले मात्र उठेको नभई वर्षौं अगाडिदेखि उठ्दै आएको विषय हो। सामाजिक सञ्जालको सूचीकरणका लागि 2080 असोजमा सरकारले सामाजिक सञ्जाल व्यवस्था सम्बन्धी निर्देशिका जारी गरेको थियो। तर 2 वर्ष बित्न लाग्दा अहिलेसम्म चर्चित सामाजिक सञ्जालमध्ये भाइबर र टिकटक मात्रै मन्त्रालयमा सूचीकरण भएका छन्। यता साइबर विज्ञ श्रीकृष्ण भट्टराई भने सामाजिक सञ्जालहरूलाई क्रमबद्ध तरिकाले बन्द गर्न मिल्ने भए पनि एकैपटक सबै सञ्जाल बन्द गर्ने सरकारको निर्णय गलत भएको बताउँछन्।
जो चाहिँ नेपाल सरकारसँग सूचीकृत भएका छैनन् तिनीहरूलाई चाहिँ सूचीकृत नभइकन सञ्चालन गर्न चाहिँ अब रोक लगाउने क्रमसँग अहिले त निष्क्रिय गर्ने भन्ने चाहिँ वाक्यांश परेको छ। निष्क्रिय गर्ने भन्ने त्यो भाषा हेर्दाखेरि सबैलाई एकैचोटि रोक लगाउने नभइकन बिस्तारै चाहिँ त्यो सामाजिक सञ्जालको प्लेटफर्महरूलाई चाहिँ छानेर चाहिँ अब क्रमबद्ध रूपमा चाहिँ इनएक्टिभ, डिएक्टिभ वा इनएक्टिभ गराउने हो कि भन्ने जस्तो प्रश्न लाग्यो, भन्ने जस्तो लाग्छ मलाई।
सरकारले प्रयोगकर्ताहरूलाई तर्साउनको लागि सञ्जाल बन्द गर्ने कदम चाले पनि यसको सबैभन्दा ठूलो नोक्सानी मुलुकको अर्थतन्त्रमा पर्ने देखिएको छ। सामाजिक सञ्जाल साना ठूला व्यवसाय र स्टार्टअपका लागि मार्केटिङको प्रमुख आधार बनिरहेको अवस्थामा एक्कासी यस प्रकारको निर्णयले भर्खर सञ्चालनमा आएका व्यवसाय सिधै प्रभावित हुने देखिन्छ। यदि फेसबुक लगायतका महत्त्वपूर्ण सञ्जाल बन्द भएमा व्यवसायीले विज्ञापनमा पहुँच गुमाउँछन् भने जसले व्यवसायसँगै उत्पादनको प्रचार प्रसार अभियानमा ठूलो असर पर्न जाने हुँदा मुलुकको अर्थतन्त्रमा समेत गिरावट आउन सक्ने खतरा देखिन्छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।